We are going to Jogmani. Here we at the border of Nepal India. अनि जोगमनीको चाहिँ यो बोर्डर बार्गेनिङ गर्नुपर्छ, सिक्नुपर्छ। Here is the backpack. Jogmani कस्तो लाग्यो भाउजू?
म त मरिसकेँ, गर्मी भयो धेरै।
नेक्स्ट टाइमदेखि नआउने होला है। म पनि चलाइदिउँ क्या त, यताबाट चलाइदिउँ यताबाट। So hello everyone, welcome to my YouTube channel. It's early morning भन्दाखेरि पनि कति बजिसक्यो भन्दाखेरि 9 बज्न आँटिसक्यो। अनि सो आज म ढिला उठेको त होइन, म उठ्न चाहिँ चाँडै उठेको, तर अब सिधै कामतिर कुद्नु परिहाल्यो किनभने हिजो काम खासै भएको थिएन। हिजो अब यताउता गर्ने कामले नै अनि हल्का त्यो टाउको दुखाइ भइरहेको थियो। That's why आजको डे चाहिँ स्टार्ट भइसक्यो मेरो। सुँगुरलाई चारो सारो पनि एक दुईचोटि लिएर आइसकेँ। अब भनेको सुँगुरलाई चारो दिन जाने बेला भइसक्यो। सो गाइज, हजुरहरूले चाहिँ के गर्नुहुँदैछ? डे स्टार्ट गरिसक्नुभयो होला। एकदम सनी मर्निङ छ है, गर्मीले अहिले बनाउँदा बनाउँदाखेरि पनि पसिना आइसक्यो मेरो। सो आजको दिन चाहिँ हजुरहरूको राम्रो जाओस् भन्दै let's start the day guys with a great take a long breath. यो खालको गर्मीमा चाहिँ एकदम धेरै पानी खानु होला, स्टे हाइड्रेटेड गाइज, किनभने अब यो भदौ चाहिँ गइसक्यो, तर असोजमा भनेको अब जाडो बिस्तारै लाग्नुपर्ने त्यो खालको छैन। झन् अब भदौरे घाम अहिले बढिरहेको छ। सो आफ्नो केयर गर्नु होला, कतै बाहिर निस्किनु भएको छ भने छाता लिएर निस्किनु होला, पानी चाहिँ भरपुर मात्रामा खानु होला। So guys, let's start the day. अनि अहिलेसम्म लाइक सेयर लाइक गर्नुभएको छैन भने सो सुरुमा लाइक गर्नु होला, सो सब्सक्राइब पनि गर्नु होला। सुमितले भनेको बिस्तारै राम्रो कन्टेन्टहरू हाल्दै नै छ यस्तो खालको। सो भनेको अब let's start the day guys. So अब कामहरू सबै भइ नै हालिरहेको छ। सो मेन भनेको चाहिँ अहिलेको लागि चाहिँ म माथिपट्टि छतमा आइरहेको छु। यो खालको खोर्सानी टिप्नलाई, यो खालको खोर्सानी हाम्रोहरू चाहिँ यो अलि राम्ररी व्यवस्थापन गर्नु भएको छैन, भर्खरै कलरिङहरू सकियो, फिनिस भयो। सो घरको बारेमा पनि एउटा म डिटेल भिडियो लिएर आउँछु, किनभने त्यो एज अ त्यो सो अपको लागि होइन कि त्यसमा लाग्ने के कसो हो, के केमा चाहिँ हामीले ध्यान दिनुपर्छ र कस्तो कस्तोमा सुमितले गरेको एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूलाई सेयर गर्छु म होइन। किनभने कति कुराहरू हामीले घर बनाउन आँटिरहेको छौँ होइन। सो कति कुराहरूमा चाहिँ त्यो खालको हामीलाई हुँदैन। So here we are going to Jogmani. Jogmani भनेको चाहिँ एउटा बोर्डर हो त्यो जुन बिहार पर्ने गर्छ। That's why we are going to shopping भन्दाखेरि पनि कस्तो दसैँको लागि चाहिन्छ नि त सामानहरू। सो त्यतातिर अलिक सस्तो पाउने भएको कारणले सो यहाँको मान्छेहरू पनि जोगमनी जाने गर्नुहुन्छ। That's why we are also going there थोरै सामान किन्नको लागि। सो के के किन्छौँ चाहिँ गएर हेरौँ। सो अहिले भनेको चाहिँ भाउजू, म, मम्मी, सो हामी हिँडेको यता जोगमनीतिर। Good weather plus but too much sunny weather. हामी चाहिँ सफारी चढेर यो तरिकाले सफारी चढेर आइसक्यौँ। बाँकी अब भनेको चाहिँ के अरे म्याजिक पक्न बाँकी छ। ठ्याक्कै म्याजिक पनि आयो, म्याजिकमा चढेर जानुपर्ने हुन्छ। सो गएपछि हेरौँ। म्याजिक आयो। अहिले भनेको म्याजिकमा पनि चढिसक्यो। अनि गर्मी यो खालको छ, गर्मी भए पनि यसो यो तरिकाले चाहिँ पानी खान चाहिँ नछोड्नु होला, स्टे हाइड्रेटेड गाइज। सो पानी पनि खानुपर्छ। म्याजिक नै चढिसक्यो। अहिले भनेको इटहरी चोकमा छौँ, यसरी इटहरी चोकमा। अब भनेको एकैचोटि जानुपर्ने, झर्नुपर्ने हुन्छ हामी विराटनगरमा। अनि त्यहाँदेखिबाट सफारी चढेर अनि जाने भनेको जोगमनी, जुन बिहारमा पर्ने गर्छ। सो यो म्याजिक अनि यो भन्छ नि सफारीहरू सुमितले देखाएर त्यो खालको त्यो क्याजुअल कुरा हो, त्यस्तो हो जस्तो लाग्छ होला। तर मेनी मोर मेरो सब्सक्राइबरहरू चाहिँ पालुङतिरको अलिक मतलब पूर्वभन्दा पनि अलिक उतातिरको हुनुभएको कारणले that's why मैले यो तरिकाले गरिरहेको छु। So guys appreciate it. So अब भनेको सुमितले जे गर्छ गर्छ, जस्ट अप्रिसिएट it guys. अहिले भनेको चाहिँ अब to the Jogmani with families. अनि यता चाहिँ सासु बुहारी। Okay, let's move guys. Finally विराटनगरको bus park पनि आइपुगिसक्यो। अब फेरि यहाँबाट सफारी चढेर अनि जोगमनीसम्म जानुपर्ने हुन्छ, जुन बोर्डर छ नेपाल र इन्डियाको। सो त्यहाँ बोर्डरमा पुगिसके पछाडि हामी चाहिँ नेपालबाट इन्डियामा गएर चाहिँ सामान किनेर आउनु पर्ने छ।
सोच्दाखेरि चाहिँ नेपालमा बसेर नेपाली सामान नै प्रोडक्टहरू त्यहीँ किनेर त्यो खालको गर्नुपर्ने चाहिँ हो होइन। सो अब के गर्नु, यही खालको ट्रेन्ड चलिरहेछ यतातिर। हुन त एकजनाले गरेर परिवर्तन हुने त होइन, तर एकजनाले गर्दै गर्दै गरेर हुने हो। तर अब यस्तै चलिरहेछ, के गर्न सक्दिनौँ। सो अहिले भनेको चाहिँ विराटनगर जानको लागि हामी चढिसक्यौँ आइसमा, ए आइसमा अरे के अरे सफारीमा। अब भनेको एकैचोटि नेपालबाट इन्डिया यतातिर यो खालको चलिरहेको छ। Here we at the border of Nepal India. अनि जोगमनीको चाहिँ यो हो बोर्डर। We enter India, जोगमनीको हामी अब इन्डियाको बोर्डरमा छिरिसक्यौँ। यो खालको छ क्या, यो खालको के हो यो? अहिले यो फेस्टिभलको नजिक आएर पनि होला यो खालको ओभर धेरै छ, मान्छेहरू यत्तिकै छ। We just start के। अनि यो खालको अब अगाडि हेर्दै जाऊँ के कसो हुन्छ। फर्स्टमा भनेको हामीले चाहिँ अब के भन्दाखेरि पर्दा लानुपर्ने छ झ्यालको लागि। सो सुरुमा हामी झ्यालको पर्दा लिन आयौँ। सो मलाई तर मनपर्ने खालको चाहिँ खासै लागिरहेको छैन, राम्रो नै लागेन। मैले चाहिँ कस्तो भन्दाखेरि वाला म्याच हुने तरिकाले लान खोजिरहेको छु, तर पाइरहेको छैन। सो let's see कस्तो हुन्छ। तर महँगो पनि महँगै छ है जोगमनीमा भए पनि, तर बार्गेनिङ गर्नुपर्छ, सिक्नुपर्छ। हेर्दाखेरि लुक लाइक यसरी देखाउँछन्, कति हो कति हो। मम्मीलाई चाहिँ मन परेको छ कि छैन?
पनि मलाई थाहा छैन के म।
बाबु तपाईँ पनि चुज गर्नु न हौ।
म त भाइ झन् केही थाहा पाउँदिनँ त।
सो यो चाहिँ नकिन्ने भनेको बाहिर भागिसकेको थियौँ, तै पनि बोलाइ बोलाइ क्या यो खालको हुन्छ। मम्मी बार्गेनिङ चलिरहेको छ। अब कतिमा डिल डन हुन्छ, let's see. And here is the backpack. यत्रो घुम्दा घुम्दा यस्तो थाकेर भइसक्यो, भन्न सकेन, केही किन्न सकेन। दाम भनेको केही पनि चेन्ज छैन, सबै कुरा एउटै हो। सो जोगमनी भन्नु मात्रै हो, आए पछाडि म जहिले रिग्रेट मात्रै भइरहेको हुन्छु कि किन मात्र आयो भनेर। सो त्यो के खासै केही पनि छैन, चिनीहरू सबैमा चेन्जेस छ। के भयो, ठिक छ? सो किनेको भनेको यही मात्रै हो, अरू केही पनि छैन खासै। यो चाहिँ किन्यो एउटा। त्यस पछाडि भनेको अरू लानुपर्ने भनेको खासै केही छैन, चिनी मात्रै रहेछ, त्यो हल्का, त्यही पनि दाम महँगै छ। अरू भनेको केही छैन। मलाई बोल्नै मन लागेन कि यो खालको क्राउड एरिया होइन, किनभने म चाहिँ नेचर लभर पिसवाला भएर होला यो सोर सराबा मान्छे देखेर मलाई बोल्नै मन लागेन। सो हामीले खासै केही किनेनौँ, पर्दाहरू किन्यौँ, अरू एक दुईवटा सामानहरू किन्यौँ। सो अब मलाई कहिले घर पुग्नु जस्तो भइसकेको छ, यो क्राउड एरियामा मलाई बस्नै मन लागेन। So this is India Jogmani and the peoples around here. भाउजूलाई जोगमनी कस्तो लाग्यो भाउजू?
म त मरिसकेँ, गर्मी भयो धेरै।
नेक्स्ट टाइमदेखि नआउने होला है। सो यस्तै भइसक्यो जोगमनी, न त्यो भन्न सकिँदैन, not good. मान्छे हेर्ने भए मात्र यहाँ आउँदाखेरि हुन्छ, अरू खासै केही पनि छैन। त्यत्रो महँगो भन्यो, सस्तो पाउँछ भनेर आएँ, तर सस्तो त केही होइन, त्यो घुम्नलाई मात्रै हो, मान्छेको सोर सराबाहरू। सो this is Jogmani. माडे भन्नुहुँदैछ त यतातिर त। तपाईँहरू यहीँको हो कि इन्डियन हो कि उहाँ हो? यो चाहिँ इन्डियामा पर्छ होइन?
सप्तरी कहाँ? फतेपुर?
त्यो त मामुली हो त हाम्रो।
त्यही नजिकै, फतेपुर नजिकै।
ल अब छिमेकी भेटिसक्यो।
फतेपुर त्यसो त होइन वारी।
सो फाइनल्ली जोगमनीबाट गएर बल्ल बाहिर निस्क्यौँ। अब इन्डियाबाट फाइनल्ली नेपाल आइसक्यौँ। अनि यो खालको हावा आउँदाखेरि बल्ल खुल्ला भयो जस्तो भयो, त्यहाँनिर त मर्नै आँटे जस्तो भइसकेको थियो पसिनाले। सो भनेको अब ब्याक टु the home. त्यस पछाडि भनेको अहिले सफारीको अगाडि यसरी हो। म पनि चलाइदिउँ क्या त, यताबाट चलाइदिउँ, यताबाट 100 होइन यो चाहिँ। सो यस के के स्टप किन्यो भनेको चाहिँ त्यो एकछिनमा देखाउँछु। अहिले भनेको चाहिँ वे टु होम। फाइनल्ली हामी चाहिँ जोगमनी पुगेर पनि आयौँ। अनि सामानहरू चाहिँ त्यस्तै थियो, खासै धेरै भन्दाखेरि पनि भन्दाखेरि भएन, भन्दाखेरि पनि धेरै नै भयो। तर आउँदाखेरिको त्यो धुलो बाटो, धुलो भनेको त्यस्तो त होइन, तर इटहरीको धुलोले चाहिँ गरेर धुलो धेरै भयो।
सो फाइनली घर पनि आइहाल्यौँ। खासै आज भनेको त्यही जोकमुनि नै गयो, त्यहाँ खालको क्राउडेड एरिया भएर टाउकै दुख्यो गनाएर है। सो तपाईँहरू पनि जानुहुँदैछ भने अब सामानहरूको लागि केही हदसम्म थोरै मात्र सस्तो, तर इटहरीमा नभने आफ्नै ठाउँ बजारमा किन्दाखेरि पनि त्यत्रो धेरै महँगो चाहिँ नपर्ला, किनभने यहाँदेखिबाट उहाँसम्मको हाम्रोदेखिबाट भनेको त लगभग इटहरीको हाम्रो घरदेखिबाट उहाँ भनेको त लगभग 60 किलोमिटर आउँदा जाँदाखेरि। सो अब पैसा भनेको त लगभग उति नै जति हुन आयो, तर अब केही छैन, यस्तै नै हुन्छ। सो तपाईँहरू पनि जाने विचार गरिरहनु भएको छ भने सोचेर बुझेर मात्रै जानु होला। त्यही माथि अब दसैँ आइसक्यो, त्यही अनुसारको प्राइस हुन्छ, अब झन् बढ्नेवालामा छ। जानुहुन्छ भने अब छिटो गरेर जानु, म चाहिँ जानु नै भनेर चाहिँ भन्दिनँ है यो कुरामा चाहिँ। सो यस्तै नै भयो। Thank you for watching guys, do like, share, subscribe, अनि अब stay tune for another videos. Take care, love you.